सुनसरीको धरान उपमहानगरपालिका 13बाट प्रहरीले ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। करिब 440 किलोग्राम गाँजा बोकेको एम्बुलेन्स नियन्त्रणमा लिएसँगै घटनामा संलग्न व्यक्तिहरू फरार भएका छन्। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको टोलीले नियमित चेक जाँचका क्रममा को 1 च 7359 नम्बरको एम्बुलेन्स रोकेर जाँच गर्दा प्लास्टिकका बोराभित्र प्याक गरिएको गाँजा फेला परेको हो। बरामद गरिएको गाँजाको तौल करिब 440 किलो रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा संलग्न चालक तथा अन्य व्यक्ति फरार रहेकाले उनीहरूको खोजी कार्य तीव्र पारिएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त एम्बुलेन्स धरान स्थित बुढा सुब्बा डायग्नोस्टिक सेन्टर प्रालीद्वारा सञ्चालन हुँदै आएको खुलेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीले लागु औषधको उत्पादन, ओसार पसार र कारोबार कानुन अनुसार गम्भीर अपराध भएको भन्दै यस्ता गतिविधिमा संलग्न नहुन सर्वसाधारणलाई आग्रह गरेको छ।